बर्मिसमा म तिमीलाई माया गर्छु भनेर उहाँलाई भनिदिनुहोस् न।
यो प्रेम गीत टूमा पनि भनिसकेको छ। प्रेम गीत टूमा नि भनिसकेको छ, तर बिचरा उहाँले कोसिस गर्नुभएको, उहाँको त्यो लय चाहिँ एकदमै नेपाली लयमा भन्नुभएको छ।
नेपालीले बर्मिज बोले जस्तो।
त्यस्तो खालकेमा भन्नुभएको छ। असली भने चाहिँ ngaमेङ हो छिटै हुन्छ नि। हजुर,
गीत सङ्गीतकै कारण आज म यो मुभीसम्म आएको हुनाले त्यो त मन कहिले छाड्दिनँ मैले, मेरो पहिलो प्राथमिकतै हो होइन। तर थाथलो जस्तै राम्रो स्क्रिप्टहरू पायो भने फेरि अभिनयलाई पनि म आफ्नो ठाउँबाट निरन्तरता दिन्छु होला जस्तो लाग्छ।
TheYachannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक र आज विशेष गरेर मसँग दुईजना अतिथि हुनुहुन्छ। नेपाली चलचित्र थाथलोको नायक र नायिका हुनुहुन्छ। विशेष गरेर कञ्चन थलङ र सुमी लिम्बू हुनुहुन्छ। कञ्चन थलङको बारेमा तपाईँहरूलाई स्पष्ट रूपमा बताउनु पर्दाखेरि उहाँ नेपाली साङ्गीतिक क्षेत्रमा गायनको क्षेत्रबाट साङ्गीतिक क्षेत्रमा उहाँले काम गरिरहनु भएको छ भने मोडलिङको क्षेत्रमा पनि काम गरिरहनु भएको थियो र पछिल्लो समय उहाँ चलचित्रमा पनि व्यस्त हुनुहुन्छ। त्यस्तै गरी मसँग हुनुहुन्छ सुमी लिम्बू। सुमीजीले दर्जनभन्दा बढी म्युजिक भिडियोजहरूमा अभिनय गरिसक्नु भएको छ भनेदेखि अहिले चलचित्रमा पनि उहाँले प्रवेश गरिसक्नु भएको छ। उहाँ खास बर्माबाट नेपाल आउनुभएको छ, बर्मेली नेपाली भनौँ उहाँलाई। यहाँहरू दुवैजनालाई हृदयदेखि स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद।
हामी चलचित्रमा केन्द्रित रहौँ। यो चलचित्र थाथलोको विषयमा चाहिँ तपाईँले लिड रोल खेल्ने मौका पाउनु भएको छ। कञ्चनजी, कस्तो महसुस गरिरहनु भएको छ वा भनौँ चलचित्रमा तपाईँको गायन हुँदै अथवा मोडलिङ हुँदै अथवा चलचित्रमा प्रवेश गर्दाखेरिको अनुभव चाहिँ कस्तो भइराखेको छ आज?
थाथलोको विषयमा कुरा गर्नुपर्दा अलिकति यो सबै क्यारेक्टरहरू जे जति हुनुहुन्छ एकदम उहाँहरू आफैमा हिरोइजम होइन, कुनै एउटा मेन हिरो हिरोइन मात्र नभएर सबैको आफ्नो विशेष भूमिका छ र अलिकति पृथक एउटा अहिले चलिरहेको मुभीभन्दा केही फरक धारको छ थाथलो। हुन त अब सबैले आफ्नो मुभीलाई फरक नै भन्नुहुन्छ होइन, र पनि अब त्यसमा अब नायक र नायिकाको एउटा परिचय त हुँदो रहेछ। त्यसमा अब मैले प्रमुख भूमिका भन्दा पनि जस मेरो भूमिकालाई जति सक्दो राम्रो तरिकाले निभाउने कोसिस गरेको छु। जुन मेरो क्यारेक्टर चरित्र छ त्योबाट अत्यन्तै खुसी छु।
ओके, जस्तो कि तपाईँ चाहिँ यो मुभीमा खेल्दाखेरि निर्देशक खगेन्द्र पन्दाकसँग तपाईँले काम गर्ने मौका पाउनुभयो, कस्तो अनुभव रह्यो, उहाँसँगको सहकार्य कस्तो लाग्यो?
यो कलाकारी क्षेत्रमा लागेको नि उहाँले गर्दा हो होइन, उहाँबाट नै सुरु गरेको। म थाइल्यान्डमा हुँदादेखि उहाँसँग भेटघाट भयो। उहाँले नि यही मुभी मेकिङको बारेमा होइन सबै उहाँले उता काम सिक्नु हुँदै थियो। त्यो समयदेखि नै उहाँले नै सिक्दै मलाई नै सिकाउँदै ल्याउनु भएको गर्दा म नेपाल छिरेको नि उहाँकै कारणले हो होइन। गर्दा यो कुनै नयाँ अनुभव होइन, फिल्म होइन, जति मैले म्युजिक भिडियोहरू गरिआएको छु उहाँसँग नै हो। गर्दाखेरि मलाई एकदम सजिलो लागेको छ।
सुमीजी, म्युजिक भिडियोजदेखि एउटा सामान्य गीतहरूमा वा भनौँ गीतहरूमा मोडलिङ गर्दाखेरिको एउटा खाले एक्सप्रेसनका कुराहरू हुन्छन्, तर चलचित्रमा त डायलगदेखि लिएर हरेक कुराहरू त्यसमा धेरै कुराहरू अटेको हुन्छ होइन, कस्तो फरक पाउनुभयो?
फरक भन्दा पनि अब दुइटै आर्ट नै हो होइन, दुइटै कला हो, त्यसमा खासै धेरै डिफ्रेन्ट त हुँदैन। तर पनि मुभी गर्दा चाहिँ अब म्युजिक भिडियो भनेको खालि अब हाउभाउ देखायो, नाच्यो होइन, त्यसमा कुनै राम्रो यसो राम्रो सन्देश जाने सन्देशमूलकको त्यस्तो हुँदैन भनौँ न, त्यो चाहिँ आँखाको रमिता मात्रै भयो। तर मुभी भनेको चाहिँ अब हामीले गरिसकेपछि हामीले यो मुभीबाट के सन्देश दिन सक्छौँ त समाजलाई होइन, हाम्रो सोसाइटीलाई के सन्देश दिन सक्छौँ भन्ने यो सन्देशमा फोकस भएर मलाई धेरै नै कसो भने म्युजिक भिडियोभन्दा धेरै मजा लाग्यो भनौँ न, अर्कै किसिमको मजा। हजुर,
ओके कञ्चनजी, हामी साङ्गीतिक क्षेत्रमा पनि छौँ, सङ्गीत गर्छौँ, राम्रो गाउँछौँ, मजाले गाउन सक्छौँ होइन, त्यति मात्र नभएर मोडलिङ पनि त्यत्तिकै अगाडि हुनुहुन्छ। आज चलचित्रसम्म आइपुग्दाखेरि सबभन्दा यो तिनवटा चिज होइन, सङ्गीत गर्नु अथवा मोडलिङ गर्नु अथवा गाउनु, यो अभिनय गर्नुमा चाहिँ मजा चाहिँ आनन्द चाहिँ कुनमा बढी लाग्यो?
यो निकै नै कठिन प्रश्न नै हो जस्तो लाग्यो होइन दीपक सर। हरेकको आफ्नै मजा छ, गीत गाउनुको मजा बेग्लै छ, अभिनय गर्नुको मजा बेग्लै छ होइन, सायद डान्स गर्नुको नि मजा बेग्लै छ। जुनमा आफूले समय दिएर आफूले मेहनत गरेर लाग्यो, त्यो कुरालाई बुझ्न खोज्यो, जस ठ्याक्कै भन्न सकिनँ, तर मेरो बेस्ट चाहिँ गीत सङ्गीत नै हो। त्यो गीत सङ्गीतकै कारण आज म यो मुभीसम्म आएको हुनाले त्यो त म कहिले छाड्दिनँ, मैले मेरो पहिलो प्राथमिकतै हो होइन। तर थाथलो जस्तै राम्रो स्क्रिप्टहरू पाएँ भने फेरि अभिनयलाई पनि म आफ्नो ठाउँबाट निरन्तरता दिन्छु होला जस्तो लाग्छ दीपक सर, त्यो चाहिँ हो।
काम गर्दै जाने क्रममा कहिलेकाहीँ चाहिँ हात्तरी यो मोडलिङ, यो डायलग बोलिरहने, एक्सप्रेसन निकालेर यो गरिरहनु होइन, म मजाले गाउनकै लागि हो भन्ने जस्तो चाहिँ लाग्दैन?
होइन, त्यो जस्तै थाथलोको स्क्रिप्ट चाहिँ मलाई जुन अब मैले एउटा बबिन शर्मा र होइन हाम्रो गङ्गा फियाकले गाउनुभएको गीतमा मैले खगेन्द्र पन्दाकज्यू होइन यस मुभीको डाइरेक्टर, उहाँसँग काम गर्ने जस अवसर पाएको थिएँ, मौका पाएको थिएँ। त्यतिखेर जस खेलेपछि अनि उहाँले मेरो एक्टिङ हेरेर नै यसरी यो मुभीमा गरेको हो। र मुभीमा चाहिँ कस्तो छ भने जुन स्क्रिप्ट चाहिँ एउटा स्टोरी एउटा हामीले कहिलेकाहीँ इमेजिन गर्छौँ नि होइन, मैले यस्तो फिल्मको हिरो बन्न पाएँ अथवा यो टाइपको भए कस्तो हुन्थ्यो होला भन्ने, त्यस्तै एक प्रकारले अहिलेको समयमा म्यासेजेबल एउटा कता कता कल्चर टच भएको यस्तो त्यो स्क्रिप्ट भएको हुनाले मलाई यो फिल्ममा काम गर्दा चाहिँ त्यो भान भएन होइन। कुनै मोडमा हजुरले भनेको जस्तो पनि आउन सक्छ, त्यतिखेर भन्यो भने फेरि म भनौँ अहिले चाहिँ मलाई त्यति साह्रो त्यो नगरौँ जस्तो चाहिँ भएको छैन।
थाथलो एउटा शब्द, एउटा टिपिकल शब्द छ। यो फिल्म कतिसम्म अथवा कतिसम्म तपाईँलाई चाहिँ दिलदेखि नै यो फिल्मको स्टोरी पक्ष भनौँ अथवा यो फिल्मको होइन यसको भित्री मर्मको पक्षहरू भनौँ, कति तपाईँलाई चाहिँ मन पऱ्यो? आफै खेलिरहँदाखेरि कस्तो फिल गर्नुभयो?
अब स्टोरी त कुरै नगरौँ होइन, मलाई एकदमै मन परेको हो फर्स्ट स्क्रिप्ट पढ्ने बित्तिकै होइन, एकदम सन्देशमूलक होइन, एकदमै राम्रो छ। अनि आफू आफै नै एकदमै लक्की फिल लाग्छ मलाई, मैले फर्स्ट मुभी गर्दा नै यत्तिको राम्रो स्टोरीमा यत्तिको राम्रो स्क्रिप्टमा मैले काम गर्नु पाएँ भनेर होइन। कसो भने आफ्नै कसो भने के भन्छ त्यो पर्यावरण, म अब कता बाहिर जन्मेँ हुर्केँ होइन, जन्मे हुर्केर पनि नेपाल आएर अब यस्तै आफ्नै ठाउँको आफ्नै यस्तो टिपिकल मुभी गर्नु पाउँदा एकदमै खुसी लाग्छ, एकदमै सन्तुष्टि छु म यो स्क्रिप्टसँग।
ठ्याक्क खेल्दै जाने क्रममा सबभन्दा बढी चित्त बुझेको, सबभन्दा बढी त्यो फिल्म गर्दै जाँदाखेरि आनन्द लागेको कुनै पल?
हजुर, त्यो अब हुन त फर्स्ट फर्स्टमा हामी सबैको अलिकति अभिनय पक्ष अलिकति कमजोरी नै थियौँ होइन, गर्दै सिक्दै जाँदा अब एक महिनै लाग्यो गर्दा लास्ट लास्टमा चाहिँ सबैको एकदमै पर्फेक्ट हुनु थालेको थियो अरे।
पर्फेक्ट।
अनि लास्ट सिन हाम्रो एकदमै इम्पोर्टेन्ट सिन एउटा छ होइन, त्यो लगभग 5 मिनटको उयो छ, डाइलग छ होइन, दुईजनाको, हामी दुईजनाको, त्यसमा हामीले वान टेकमै सिध्याएको थियौँ। मलाई एकदमै चित्त बुझेको सिन पनि त्यो हो, अहिले एडिट गरिसकेर हेर्दाखेरि आफै आनन्द मिलेको सिन पनि त्यही हो। हजुर, 5 मिनटको सिन हजुर, त्यो हामीले वान टेकमै सिध्याएको थियौँ होइन।
हजुर।
भनेपछि यो सुटिङको क्रममा हामी कहाँ कहाँ पुग्यौँ? यसको स्पटहरू कता कता रह्यौँ?
यसको स्टोरी अनुसार नै होइन हामीले गुफा पोखरी चौकी पूर्वको तिनजुरे आसपास नै हामीले गरेका हौँ। तेह्रथुम ताप्लेजुङ र सङ्खुवासभाको सङ्गम स्थल भन्दा पनि हुन्छ होइन, मेन्छ्याम डाँडा आसपासमै सुटिङ जस हामीले त्यहीँ सकेको।
स्वामीजी चाहिँ बर्मामा जन्मिनुभयो, कति पुस्ता अगाडि तपाईँहरू बर्मा पुग्नु भएको थियो? थोरै त्यो विषयमा कुरा गरौँ।
हामी चाहिँ 4 पुस्ता अरे होइन, तर हुनु त वहाँनिर 2 पुस्ताको पनि छ, हामीभन्दा धेरै 200 वर्ष अगाडिदेखिको पनि छ होइन। कसो भने फर्स्ट वर्ल्ड वारदेखि नै पुगेको अरे नेपालीहरू भन्ने त्यस्तो अब भन्छ वहाँनिर, तर हामी चाहिँ सेकेन्ड वर्ल्ड वारमा पुगेको, हाम्रो जुजु बाजेहरू चाहिँ पुग्नुभएको अरे गर्दा हामी चाहिँ 4 पुस्ता भयौँ।
ए, पुरानो तपाईँहरूको चाहिँ यतै तेह्रथुमतिरै रहेछ?
तेह्रथुम होइन, ताप्लेजुङ।
ए, ताप्लेजुङमा।
ताप्लेजुङ। हुन त म 3 साल अगाडि नेपाल टेकेको थिएँ, त्यतिखेर म फर्स्ट आउँदाखेरि चाहिँ म आफन्तहरू खोज्दै आएको हो, आफन्तहरू उहाँ ताप्लेजुङ गाउँसम्म पुगेको थिएँ, सबै आफन्तहरू भेटेँ, एकदमै खुसी लाग्यो।
हजुर। अनि जस्तो त्यहाँ तपाईँहरूको जुन समुदाय छ नेपाली समुदाय कति जति छ त्यहाँ?
नेपाली समुदाय भने एक ठाउँ मात्रै छैन होइन, बर्मामा नि छरिएर नै बसेको छ।
त्यो एरियामा चाहिँ तपाईँको?
हामी बसेको एरियामा यति भन्ने नै ठ्याक्कै त थाहा छैन, तर बर्मा सबै होल बर्मामा चाहिँ लगभग 5 मिलियन जति छ अरे। हाम्रो किराँती भन्छ उहाँ चाहिँ, हामी लिम्बू मात्रै छैनौँ होइन। किराँती भनेपछि राई लिम्बू याक्खा सुनुवार यस्तो जातहरूमा चाहिँ 2 साल अगाडि हिसाब उयो टिप्दाखेरि चाहिँ 2 लाख जति थियो अरे भन्ने।
अनि त्यहाँ चाहिँ तपाईँहरू कुन ल्याङ्ग्वेज बढी, भाषा चाहिँ कुन प्रयोग गर्नुहुन्छ प्रायः?
हजुर। अब उताकै भाषा, अब स्कुल पनि उताकै पढिन्छ होइन, अनि उताकै भाषा नै धेरै बोलिन्छ। तर हाम्रो फ्यामिलीमा, सोसाइटीमा, नेपाली सोसाइटीमा नेपाली भाषा नै बोल्ने कोसिस गर्छौँ हामी।
स्कुलिङ चाहिँ सबै उता बर्मिसमै?
स्कुलिङ बर्मिस नै हो, तर अहिले पछि चाहिँ समर हलिडेतिर यो समर स्पेसली यो समर हलिडेमा चाहिँ नेपाली स्कुलहरू खोलेको छ अहिले चाहिँ, यो एक्स्ट्रा यो पढाउने।
ए
हजुर।
नेपाली तपाईँ क्लियरली बोल्नुहुन्छ? सानैदेखि तपाईँले सिकाइयो?
हुन त हामी वहाँनिर नेपाली नै बोलिन्छ होइन, फ्यामिलीमा नै प्रायः नेपाली नै बोलिन्छ, यताउता नै नेपाली नै। तर हाम्रो बोल्ने शैली र नेपालमा बोल्ने शैली अलिकति डिफ्रेन्ट रहेछ। गर्दा हामी यसरी बोल्दाखेरि बोल्ने बित्तिकै नेपाली होइन भनेर चाहिँ यहाँ नेपालीले चाहिँ चिन्दो रहेछ। हुन त हामी नेपाली नै बोलिन्छ घरमा पनि। हजुर, अलिकति हाम्रो शैली चाहिँ डिफ्रेन्ट भएको।
ए भनेपछि बर्मिस त मजाले बोल्नुहुन्छ?
बर्मिस त बोलिन्छ नि, हाम्रो जेनेरेसनसम्मकोले चाहिँ मजाले नेपाली यसरी हामी जस्तै बोलिरहेको छ होइन। कतिले त बोल्दैन बुझ्दैन पनि कतिले होइन, तर अर्कै अब हाम्रो छ नि अब सानसानो बालकहरूले चाहिँ अहिले बोल्नै छोडिसकेको छ। गर्दा त्यसमै हामीलाई नि अलिक चिन्ता पनि छ, त्यही भएर अहिले स्कुलहरू पनि खोलेको कारण त्यही हो।
ए हजुर हजुर। बर्मिसमा म तिमीलाई माया गर्छु भनेर उहाँलाई भनिदिनुहोस् न।
यो प्रेम गीत टूमा पनि भनिसकेको छ, प्रेम गीत टूमा नि भनिसकेको छ, तर बिचरा उहाँले कोसिस गर्नुभएको, उहाँको त्यो लय चाहिँ एकदमै नेपाली लयमा भन्नुभएछ,
नेपालीले बर्मिज बोले जस्तो।
त्यस्तो खालकेमा भन्नुभएछ। असली भने चाहिँ गामेङ हो छिट्टै हुन्छ नि। हजुर, गामेङ हो छिट्टै भने।
ngaमे हो छेट्टे।
बर्मिसमा है?
हजुर।
ओके, अब यति बेला चाहिँ एक्सन।
यम्मे, हिजो त तिमीले साँच्चै राम्रो नाच्यौ हौ, फिल्मको हिरोइन भन्दा पनि राम्रो। अब सहरमा भए त हिरोइन हुन्थ्यो होला, तर म लाउरे हुन्छु अनि तिमीलाई पनि सहर लान्छु अनि हिरोइन बनाउँछु।
लु भोबो, तिमी नै लाउरे हुनु परेको छैन, सरको हिरोइन मलाई नि हुनु परेको छैन। साँच्ची भन त, के तिमी मसँग यही गाउँठाउँमै खुसी छैनौ?
Very nice. जस्तो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एकसाथ हुँदै जाँदा अथवा काम गर्दै जाने क्रममा तपाईँको नायकको चाहिँ कुन कुरा राम्रो लाग्यो तपाईँको नायकको?
आफ्नो उयो चाहिँ उहाँले एकदम केयर गरेर आफ्नो ड्युटी चाहिँ निभाउने के।
धन्यवाद।
अनि सबैभन्दा उहाँको राम्रो लाग्ने चाहिँ कहिले नराम्रो बोल्नु हुँदैन, कहिले अरूलाई नराम्रो भन्नु हुँदैन। अनि बोलिहाल्नुभयो भने पनि सोचेर के नराम्रो कतै बोली पठाउँछु कि भनेर सोचेर बोल्ने बानी चाहिँ उहाँको एकदम राम्रो छ।
ओके,
हजुर।
मलाई मन पर्यो भन्नुलाई चाहिँ के भन्छ बर्मिसमा?
मलाई मन पर्यो चाइटे, मन पऱ्यो मात्रै चाहिँ चाइटे हुन्छ, फेरि कस्तो माया गर्छु भने चाहिँ फेरि अर्कै हुन्छ नि होइन।
राम्रो लाग्यो, मन पर्यो।
हजुर, राम्रो लाग्यो भने चाहिँ चाइटे हुन्छ,
चाइटा
चाइटा
चाइटे
चाइटा।
चाइटे न्यामा चाइटे।
गामै हो चाइटे नै हुन्छ। हजुर।
ओके, तपाईँले चाहिँ उहाँको एकदम राम्रो लागेको पक्ष?
हामी त एउटा होम प्रडक्सन जस्तै पनि हो होइन, एउटा जति युनिट थियौँ एकदम अरू मुभीमा चाहिँ सायद अब त्यो फ्यामिलियर बन्नुको लागि पनि टाइम लाग्छ होला, तर हामी स्पोर्टमा जानुभन्दा अगाडि फ्यामिलियर भइसकेको एक हिसाबले होइन। जस्तै हाम्रो किशोर पन्दाक दाई निर्माता, सीता कुमारी तुम्बापु भाउजू होइन, खगेन्द्र दाई, जस हाम्रो टिम, हाम्रो नवीन, हाम्रो आयुषा, सज्जन, जयसन, सञ्जय, यो चिनिराखेको अनि हामीलाई हेरेर नै स्क्रिप्ट लेखेको एउटा, अनि त्यो भएको कारणले फ्यामिलियर त थियौँ। तर उहाँले चाहिँ अब जस्तै त्यो सबै क्रुलाई उहाँले फेरि हिरोइन मात्र नभएर मेकअपको पनि उहाँले गरिदिनु भएको थियो होइन। बिहान लगभग 3-4 बजी उठेर उहाँले चाहिँ त्यो मेकअपहरू गरिदिने, अनि त्यसको लागि त उहाँ त प्रिपेयर हुनु पऱ्यो, आफू पनि प्रिपेयर हुने, त्यो कुराहरू धेरै राम्रो लाग्यो। अनि अरू भन्नुपर्दाखेरि अब जस रोल त स्ट्रङ नै थियो उहाँको होइन, निभाउनु भयो। यो धेरै कुरा छ राम्रो, अब मैले भने कतिपय कुरा छुट्छ पनि होला, जस त्यो कुराहरू धेरै जस पोजिटिभ राम्रो लाग्यो।
Thank you.
सुमीजी, अब कस्तो लाग्यो नेपाली एउटा रहन सहन, नेपालीहरू र बर्मामा लामो समय तपाईँ बसेको कारणले गर्दाखेरि नेपाली यङ केटाहरू चाहिँ तपाईँलाई केटाहरू चाहिँ कस्तो लाग्यो त्यतातिरको र यताकोमा?
अब मैले त्यो अब त्यता र यताको कम्पेयर गर्दाखेरि त्यस्तो डिफ्रेन्ट खासै देखिँदैन, किनभने हामी उहाँ पनि नेपाली सोसाइटीमै बसेको, हामी नेपाली भने जहाँ बसे पनि होइन एउटै के भन्छ कल्चरमा बसिन्छ होइन। गर्दाखेरि त्यस्तो खासै मलाई डिफ्रेन्ट लागेन, उहाँको यहाँको एउटै लाग्यो,
देश फरक भए पनि भनेपछि मान्छेको रहनसहन, उसको जीवनशैली चाहिँ त्यति फरक छैन होइन?
फरक छैन। मतलब हामी नेपालीहरू चाहिँ होइन, नेपालीहरू अब हामी जहाँ बसे नि नेपाली कसरी बसिन्छ त, आफ्नो कसो भने आफ्नो इज्जत जोगाएर आफ्नो ठाउँमा इमान्दारिताले होइन त्यसरी बसिन्छ जहाँ बसे पनि। नेपालमा नि मैले त्यही देखेँ, उता उहाँ पनि अब उहाँकै लोकल मान्छेहरू हेरी चाहिँ हामी उहाँको नेपालीहरू चाहिँ फरक छौँ। फेरि हाम्रो घरहरू, हाम्रो बसाइहरू यिनीहरू सबै नै फरक भइहाल्छ उहाँ चाहिँ। तर उहाँको नेपाली र यहाँको नेपालीमा चाहिँ मैले फरक देखिनँ, त्यही भएर मलाई यहाँ एडजस्ट गर्नु पनि मलाई सजिलो भयो होइन। हजुर,
ओके, अब यो चलचित्रमा तपाईँ आफैले आवाज पनि दिनुभएको छ नि होइन? के यसमा चाहिँ के छ?
यो चाहिँ मसँग कुरा आइसक्दा चाहिँ यसको गीत तयार भइसकेको रहेछ होइन, अगाडिकै प्लान रहेछ। अनि मैले चाहिँ यो गीतमा चाहिँ यो फिल्ममा चाहिँ गीत गाएको छैन।
यो चलचित्र सबैले हेर्नुपर्छ, केही दुई तिनवटा कारण बताइदिनुहोस्। एकचोटि चाहिँ थातथलो हेर्नुपर्छ भन्ने।
थाथलो सबैले भन्ने कुरा त्यही हो, मैले पनि भने होला होइन, तर थाथलोको मेकिङ डिफ्रेन्ट छ। बिबी लिम्बू होइन, यसको सहायक प्रमुख डाइरेक्टर अनि एडिटर, क्यामेराम्यानमा पनि उहाँकै भूमिका छ। उहाँ उस्कारको स्टुडेन्ट हो। एउटा खगेन्द्र पन्दाग दाई भनेको अब्स्ट्याक्ट ब्याङ्कक उपन्यास लेखेर एउटा चर्चामा पनि आइसक्नुभएको बहुप्रतिभाशाली हुनुहुन्छ होइन। उहाँले अलिकति स्टोरीलाई एउटा बगाउने चाहिँ अलिकति शैली डिफ्रेन्ट छ, समथिङ डिफ्रेन्ट छ। म धेरै अहिले चलिरहेको मुभीहरू म्याक्सिमम् म हेरिरहेको छु, धेरै राम्रो भएको छ। अहिलेको त नेपाली मुभीहरू सबै नै हेर्नुपर्छ जस्तै लाग्छ। तर थाथलो हेर्नुको कारण चाहिँ थाथलो अब मुस्ताङ मनाङ र पश्चिमका धेरै राम्रो राम्रो दृश्यहरू नेपाली मुभीहरूमा धेरै हेर्न पाइन्छ। एउटा कारण चाहिँ अब पूर्वको पनि एउटा रमणीय ठाउँ होइन, गुफा पोखरी, तिन्जुरे, मिल्के, टिएमजे त्यहाँ क्षेत्र पनि भन्दो रहेछ, मेन्स्याम होइन, यस्ता त्यहाँको राम्रो राम्रो दृश्यहरू पनि छ। र यो स्टोरी एउटा सन्देशमूलक छ, एकदमै सन्देशमूलक मात्रै भनेर फेरि इन्टरटेनमेन्ट छैन भन्ने होइन, इन्टरटेनमेन्ट छ बिचमा अलिकति। अनि डेब्यू गरेको सबै आर्टिस्टले डेब्यू गरेको छ त्यहाँ, कुनै पनि अगाडि मुभी गर्नु भएको छैन। त्यो कारणले पनि यो मुभीलाई चाहिँ हेरिदिनुपर्छ होला। एउटा नयाँहरूको प्रयास कस्तो हुँदो रहेछ र अलिकति थोरै चाहिँ फरक नै छ।
ओके, म यहाँहरू दुवैजनालाई यो बहुमूल्य समयको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिपक सर अनि दिया मिडिया, हामीलाई यो आफ्नो थाथलोको बारेमा कुरा राख्ने अवसर दिनुभयो, हाम्रो कुरा राख्ने अवसर दिनुभयो। अनि हेरिरहेको दर्शकलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हामी जस्तो एउटा केही सोच लिएका नयाँ कलाकारलाई पनि होइन तपाईँहरूको मायाको अत्यन्तै आवश्यक छ, हाम्रो कमी कमजोरीलाई औँलाइदिनु होला भन्दै फेरि पनि धेरै धेरै धन्यवाद भन्दै सेवारो अनि नमस्ते, सेवा सेमुना भन्न चाहन्छु।
हस्,
हजुरहरूको साथ सपोर्ट बेगर हामी कलाकार केही नै होइन, होइन त। अनि यसरी नै अब हजुरहरूले माया गर्नुभयो भने हामीहरू अगाडि बढ्ने हामीलाई पनि एउटा के भन्छ प्रेरणा मिल्छ।
प्रेरणा मिल्छ।
हजुर भन्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद, यता क्यामेराम्यान भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYaadchannel.com।